सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र विशेष गरी सामाजिक सञ्जालमा निकै लोकप्रिय भएका व्यक्तिहरूको विवादको विषयमा अझ धेरै केन्द्रित रहनेछौँ। राजनीति विश्लेषक पुण्य गौतम हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ पनि सामाजिक सञ्जाल अति धेरै प्रयोग गर्नुहुन्छ। यति बेला दुईजना व्यक्तिहरूको जुवारी परिरहेको छ। सम्भवतः कतिपयले भन्नुभएको थियो, तपाईँले यस अगाडि पनि भन्नुभयो हर्क साम्पाङलाई चाहिँ गृहमन्त्री बनाउनु पर्छ भनेर। के हर्क साम्पाङले गृहमन्त्री नपाएकै झोकमा यति बेला आफ्ना विपक्षीहरूमाथि प्रहार गरिरहेका हुन् त?
पहिलो कुरो त तपाईँले मैले नभनेको आवाज, वर्ड्स, शब्द मेरो मुखमा कोचाउनु भयो। सरी टु से, मैले भन्न खोजेको हर्क साम्पाङज्यूले गृहमन्त्रीको अफर अस्वीकार गरेको हुनसक्छ, it may possible भने हो। उहाँलाई गृहमन्त्री अफर गरिएको कुरा हल्ला सुन्नमा आयो। यो मिडिया ट्रायल हो या वास्तविकता हो, उहाँहरू दुईजनाले जान्ने कुरा हो। हर्क साम्पाङज्यू जो हिलोमा दुलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि खटिनुहुन्छ, जो सुकुम्बासीहरू, गरिबहरू, दिनहीनहरू, दरिद्र नारायणहरूको आँसु पुस्न तल्लीन हुनुहुन्छ, जसले भत्काउने होइन बनाउने कुरामा जोड गर्नुहुन्छ, जसले पर्खाल हाल्ने होइन पुल बनाउने कुरामा व्यापक जोड गर्नुभएको छ। उहाँले चाहिँ वास्तवमा भन्ने हो भने यो गृहमन्त्री अस्वीकार गरेको हो भने सोह्रै आना ठिक काम गर्नु हो, किनभने उहाँ बालेन सरकारको एजेन्डामा लत्रिने मान्छे होइन, लत्रिनु पनि हुँदैन थियो। म आज पनि भन्छु, हर्क साम्पाङज्यूले अहिले नेपालमा डिजर्भ गर्ने पद दुईटा छ, एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री। अब भोलि सेरेमोनियल राष्ट्रपति नै सही, रोल नम्बर 1 हो। भोलि प्रधानमन्त्रीले पनि महामहिम सम्माननीय राष्ट्रपतिज्यू नमस्कार भन्नुपर्ने मानको खातिर मानको उच्च स्तरीय एक नम्बरको पद त हो नि, र अन्तर्राष्ट्रिय स्तरमा पनि गार्ड अफ अनर लिँदा राष्ट्रपतिको छुट्टै तुजुक हुन्छ। त्यसकारण फेरि हाम्रा हर्क साम्पाङज्यू जस्तो व्यक्ति राष्ट्रपति भयो भने फाइदा के हुन्छ भने ठ्याक्कै विद्या भण्डारीको जस्तो। विद्या भण्डारीज्यूले संसदको दुवै सदनबाट पारित भएर नागरिकता विधेयक प्रमाणीकरणको लागि जाँदा पनि लाल मोहर नलगाएर डस्टबिनमा फ्याँकिदिनु हो। उहाँले के तर्क गर्नु हो भने यसले नेपालको सिक्किमीकरण हुनसक्छ, फिजीकरण हुनसक्छ। मान्नुहोस् भोलि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एसपिपी वा त्यही दर्जाको कुनै विधेयक वा अध्यादेश मान्नुहोस्, त्यो चाहिँ प्रमाणीकरणको लागि हर्क साम्पाङज्यू राष्ट्रपति भएको बेला त्यहाँ पुग्यो भने याद गर्नुहोला त्यतिखेर के हुन्छ। त्यतिखेरको सिनारियो म तपाईँलाई बताइदिन्छु। त्यतिखेरको अवस्थामा त्यसलाई प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य हुनुहुन्न। सुशीला कार्की वा डाक्टर बाबुराम भट्टराईले त ड्याम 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 छाप लगाएर त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ। रामचन्द्र पौडेलले जसरी तपाईँको विद्यादेवी भण्डारीज्यूले अस्वीकार गरेको अध्यादेशलाई स्ट्याम्प लगाउनु भयो नि, रबर स्ट्याम्प मार्नुभयो नि, हो त्यो ज्यादती भएको थियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यू राष्ट्रपति भइदिँदा राम्रो। यदि साँच्चै मनैदेखि I love you भनेको हो भने, उहाँले अनकन्डिसनल लभ गरेको हो भने, एउटा कुरा के ख्याल गरौँ भने उहाँले चाहिँ तपाईँको राष्ट्रपति पद हर्क साम्पाङलाई अफर गर्नुपर्छ, हर्क साम्पाङले पनि मानिदिनुपर्छ। अब हर्क साम्पाङको भाग्यमा छ भने कर्ममा त छँदैछ, उहाँ बालेन शाहजी भन्दा केही कुरामा कमी छैन, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, माटो प्रेमी हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, निश्चल हुनुहुन्छ। 2 रुपियाँ कसैले करप्सनको चार्ज कुनै माइकलालले लगाउन नसकेको हुनाले उहाँ यही कार्यकाल, संसदीय यही कार्यकालमा पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, नम्बर 1 अघि नभए 5 वर्षपछि उहाँ प्रधानमन्त्रीको सोलिड क्यान्डिडेट हो। हिजो हर्क साम्पाङज्यू सम्बन्धी किताब पनि आयो, त्यसमा केही कुराहरू होला, म बधाई शुभकामना दिन चाहन्छु।
होला।
तर कुरा चाहिँ के हो भने उहाँले गृहमन्त्रीमा लोभ गरेर अब यो तपाईँको विभिन्न थरी मान्छेहरू जो आफै मुद्दा मामिला खेपिरहेछन् अदालतमा, ती मान्छेहरूले मिडिया ट्रायल गरेर ल एउटा हड्डी के फ्याँक्दै थियो, हर्के हवलदार लोभियो, अब उसलाई यो गर्यो ऊ गर्यो, भर्खर
आउनु नि त सोध्नु तब अघिदेखि।
सरकारले यो बर्खा आउँदैछ होइन, यो समयमा बागमती किनारमा रहेका सुकुम्बासीहरूको जुन घर टहरा संरचनामाथि डोजर चलायो, संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ गरिबको घाँस खोज्न पाइँदैन विरोध गरिराख्नु भएको छ, धेरै पटक स्ट्याटस लेखिसक्नु भएको छ। मनोहरा बस्तीमा पनि डोजर चलाइएको छ। तर हेर्दाखेरि सुकुम्बासी होइनन् कि यिनीहरू त नक्कली सुकुम्बासी हुन् कि हुकुमबासी हुन् भन्ने जस्तो प्रश्न पनि उठ्यो। तपाईँले चाहिँ यो कामलाई कसरी हेर्नुभयो? एकाएक यो ढङ्गको एक्सनमा उत्रियो नि सरकार, कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
पहिलो कुरो के छ भने यो जसरी सुकुम्बासीहरूप्रति कर्के नजर लगाएर, छड्के नजर लगाएर डाक्टर बाबुराम भट्टराईले एउटा बहुत खतरनाक कदम चालेका थिए कि सुकुम्बासीलाई नदी किनारबाट खेद्ने, सुकुम्बासी बस्तीबाट विस्थापित गर्ने। यो चाहिँ वर्ल्ड ब्याङ्क, एडिबीहरूले खास गरी भन्ने हो भने एकीकृत बागमती सभ्यता लगायतका प्रोजेक्टहरूमा अरबौँ रुपियाँ खनाएको छ। उसको शर्त हुँदो रहेछ त्यो लोन स्याङ्सन गर्नको लागि उसले चाहिँ ती बस्तीहरू सारा खाली गरिदेऊ भन्ने उसको शर्त हुँदो रहेछ। भित्री कुरा के हो भने वर्ल्ड ब्याङ्क र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क र विश्व ब्याङ्कको लोनको चक्करले गर्दा थप लोन लिनको लागि यो अहिले नदी किनारको अरू होइन, अरूको पनि थुप्रै बस्ती छ, तर सुकुम्बासीलाई नै टार्गेट गरेर सभ्य सहर फोहोर गरे, कुरूप बनाए भन्ने यो नाटक नौटङ्की गरेर अहिले जसरी दरिद्र नारायण भनेर हामी भन्छौँ, त्यो गरिब, त्यो दुखी, त्यो रोगी, त्यो असहायको घरमा ड्याङ ड्याङ डोजर हान्ने जुन अतिक्रमणकारी काम भएको छ त्यसको विरोध गर्न हर्क साम्पाङज्यूले मानवताको परिचय दिनुभएको छ। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू। र हर्क साम्पाङज्यूमा मानवता छ, हर्क साम्पाङज्यूमा गरिबप्रतिको एउटा सहानुभूति छ र उहाँले जहिले भत्काउनु हुँदैन, बनाउनु पर्छ भन्ने मान्यता राख्नु हो, बिगार्नु हुँदैन, त्यसलाई स्थापित गर्नुपर्छ। पुलको काम गरौँ हामी, पर्खाल हाल्ने काम नगरौँ भनेर उहाँले भनिरहनु भएको छ। देश जनता विकास समृद्धिप्रति हिलो दुलोमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गरेको हर्क साम्पाङज्यूले बुलन्द आवाज मुखरित गर्दै भन्नुभयो, खबरदार सुकुम्बासी बस्तीमा डोजर चलाएर गरिबहरूमाथि अत्याचार नगरियोस्। उहाँले सिधा सिधा खडा खडा भन्नुभयो। तर यहाँ कसले सुन्छ, सुन्ने को छ? उहाँ प्रतिपक्ष हो, उहाँको आवाज सुनिएन। यतिसम्म कि सेना परिचालन गरियो सुकुम्बासी बस्तीमा। यो अनौठो दृश्य पनि हामीले देखिरहेका छौँ। र तपाईँलाई एउटा कुरा भनौँ कि अब तपाईँले अघि भन्नुभयो यिनीहरू त हुकुमबासी रहेछन्,
होइन, 3-4 तलाको घर पनि देखियो पुण्य सर, खोला किनारमा 3-4 तला घर राख्न पाइन्छ त, हेर्नुहोस् त।
म भन्दैछु, अरे म भन्दैछु तपाईँलाई, अरे यिनीहरू त गरिब होइन, यिनीहरू त हुकुमबासी रहेछन् भनेर एउटा न्यारेटिभ स्थापित गरेर सारा भयभरका सुकुम्बासीप्रति, जसको वास्तवमै एक चपरी जमिन छैन, टाउको लुकाउने ओत लाग्ने छानो छैन, त्यस्तो ठाउँमा तपाईँको ड्याङ ड्याङ डोजर चलाइएको छ। ए जनकजी, तपाईँलाई म भन्न चाहन्छु, पत्रकार मित्रहरू, नेपालमा कुनै दैविक कानुन लागू भएको होइन, यो मान्छेले बनाएको नियम हो, मान्छेले बनाएको कानुन हो।
हो।
दुई तिहाईको सरकार छ, तपाईँले फेर्न सक्नुहुन्छ। अर्को कुरो के छ भने नदी किनारको बस्ती हटाउने भने नेपालमा लाखौँ लाख मान्छे विस्थापित हुन्छन्। उहाँ गोल्डन हाउस हेर्नुहोस् कति ठुलो छ, नदी किनारमा छ, कत्रा रेस्टुरेन्ट चलिरहेको छ।
हो हो
अमेरिकामा ठुल्ठुला सहरहरू, त्यहाँ त समुद्रको किनारमा सुनामी आउँछ, त्यो ठाउँमा किन छ?
हो
यदि तपाईँले यसरी जोखिम क्षेत्र पहिचान गर्दै जाने भने भूकम्पीय जोखिममा आधी काठमाडौँ छ, आधी काठमाडौँ हटाउने तपाईँले, अनि देशभरि पहिरोको जोखिम छ, आधी पहाड हट्नुपर्छ भनेपछि यो तपाईँले राजमार्ग छेउछाउ जम्मै बाढीको जोखिममा छ, अब सबै हटाइदिने तपाईँले, यो अव्यवहारिक कुरा हो।
हो। होइन, अहिले त क्रिकेट रङ्गशाला पनि हटाउन भन्नाले हेर्नु त त्यत्रो अर्बौँ लगानी भइसक्यो। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि त्यसलाई अझै स्तरोन्नति गरेर आधुनिक बनाउने, अन्तर्राष्ट्रिय स्तरको बनाउने काम अगाडि बढिरहेको थियो। पछि पनि अब सरकारले निरन्तरता दिए। अब किर्तिपुरमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जहाँ त्यो खेलकुद आयोजना गरेर होइन नेपालले क्रिकेटमा छुट्टै छवि बनाउन सफल भएको छ, त्यो पनि अब 35 दिनभित्र खाली गर्न त्रिभुवन विश्वविद्यालयले होइन उर्दी जारी गरेको छ भन्नाले त्यो सूचना निकालेको छ। कसरी हेर्नु, एकपछि अर्को गर्दै राष्ट्रिय गौरवका संरचनाहरू पनि निशानामा पर्दै गए पुण्य सर, कसरी हेर्नुभयो?
होइन, यहाँ केपी शर्मा ओलीज्यूले जुन जुन काम गर्नुभएको छ ती सबै स्मृतिका चिन्हहरू मेट्न उहाँहरू लागि परेको देखियो। अब अहिले के रहेछ भने किर्तिपुर स्थित सुविधा सम्पन्न,
होइन, तपाईँले भन्नुभएको थियो 3-4 तला घरको विषयमा अलिकति प्रश्न पार्दैन, के भन्नु खोज्नु भएको थियो?
म पहिला यो क्रिकेटमा आएर त्यता गइहाल्छु। यो त्रिभुवन युनिभर्सिटीको परिसरभित्र जुन अहिले सुविधा सम्पन्न क्रिकेट स्टेडियम छ त्यो त नेपालको राष्ट्रिय गौरव हो नि, त्यहाँ अरबौँ लगानी भएको छ।
हो।
त्यसलाई यसकारण भत्काउने रे कि त्यो केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभयो, त्यसको निर्माण उहाँले गर्नुभयो भनेपछि यो कुन खालको तर्क हो? नेपालको खेल विरोधी हरकत यो सरकारले किन देखायो? अब 3-4 तले कुराको चाहिँ के हो भने नि सर, एउटा भिक्टर युगोले भनेको कुरा यहीँ लागु हुन्छ। तपाईँ गरिबीपूर्ण अवस्थामा जन्मिनु हो, गरिब भएर जन्मिनु हो, त्यो तपाईँको अपराध होइन। तर गरिबीमै लुटपुटिएर तपाईँ जिन्दगी खेर फ्याँक्नुहुन्छ भने तपाईँ महाभुल गर्दै हुनुहुन्छ। जसरी गाउँमा, यहाँ त सुकुम्बासीको परिभाषाभित्र उहाँहरू आउनुभयो। ए बाबा, आज संसारका खरबपतिहरूको उदाहरण हेर्नुहोस्। 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर 1972मा कुद्ने गौतम अडानी अहिले संसारकै टप 10 मल्टिबिलियनियर मध्ये एक छन्, खरबपति।
हो हो।
कुनै बेला राजस्थानबाट लोटा बोकेर आएको चौधरी र गोल्छा ग्रुप आजको खरबपति हुन्। गाउँमा तपाईँको एक चपरी जमिन नहुने, अनि यो ऊ चाहिँ सुकुम्बासी सभा होइन, सुनिल शर्मा रिक्सा चलाउँथे, म श्रम गर्थेँ, मजदुरी गर्थेँ भन्छ कि भन्दैन?
ए काङ्ग्रेस नेता सुनिल शर्मा पनि सुकुम्बासी हुन् होइन?
ल उहाँले भनेकै छ नि।
अहिले रातारात उनी के हो कि त्यत्रो मेडिकल वेबसाइट डाक्टर कसरी भयो त?
हो, उहाँलाई चाहिँ कुनै पाबन्दी नलाग्ने, उहाँको सम्पत्तिको बारेमा प्रश्न नउठाउने। ए बाबा, एउटा सुकुम्बासी बस्तीमा कोही जन्म्यो, म साधारण उदाहरण दिन्छु, मानव रामबहादुर भन्ने मान्छे सुकुम्बासी बस्तीमा गयो, बच्चा जन्मायो, राइट?
हो हो
रामबहादुरको छोरोले इखले पढ्यो अथवा व्यवसाय गर्यो, अस्ट्रेलिया गयो होला, अमेरिका गयो होला, कोरिया गयो होला, या व्यवसाय गर्यो होला, कुनै दुई नम्बरी धन्दा त गरेका छैन।
हो हो
उनीहरू सांसद पनि बनेका छैनन्, मन्त्री पनि बनेका छैनन्, प्रशासक पनि बनेका छैनन्, घुसखानी ठाउँमै पुगेका छैनन् त उनीहरू।
हो।
कुन सुकुम्बासीको सन्तानले घुसखानी ठाउँमा पुग्यो त त्यहाँ मनोहरा अथवा तपाईँको यो थापाथली बस्ती किनारमा?
भन्नाले त्यसो भए उनीहरूले जहाँ थाकथलमा हुम्के हिजो झाप्रो थियो त्यो मायाले गर्दाखेरि उनीहरूले त्यहीँ नै त्यही बिल्डिङ खडा गरे।
हो हो, त्यही बनाए। हो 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 हो, भित्री हिडन फ्याक्ट त्यही हो।
त्यो हो वास्तवमा, त्यो हो तपाईँले भन्नुहुन्छ न त्यो हो।
यस, एब्सोल्युटली करेक्ट। मसँग त तथ्य छ, मलाई सुकुम
किनभने तिनीहरूको भावनात्मक सम्बन्ध छ। हर्क साम्पाङले भन्नुभयो नि, अब जग्गा चाहिँ सरकारको भने अनि जनता चाहिँ कसको? जनता यो देशको सरकारको होइन, जनता पनि
पर्नुहोस्, तपाईँले अहिले सोसियल मिडियामा देखिएको त्यो 3 तला घर छ नि, त्यो ठाउँमा गएर म चिया खाएको छु, तपाईँलाई मैले जानकारी गरौँ।
हो। हो
त्यसको अभिभावकले मलाई एक दिन लगेर चिया खुवाउनु भएको छ, उहाँ कति खुसी हुनुभयो। त्यसको इनर स्टोरी के छ तपाईँलाई म बताइदिउँ।
बताइदिनुहोस् त।
मान्छेहरू हाउडे तरिकाले हिँडेका छन्, उनका सन्तानहरूले अचाक्ली उन्नति गरे, विदेश गए, यहाँ व्यवसाय गरे, केही दुई पैसा कमाए, कसैको 1 रुपियाँ तलमाथि गरेका छैन।
हो
तपाईँलाई म भन्छु, हामीसँग टिकटकमा गेम खेल्ने एकजना भाइले, मलाई त थाहा थिएन, हिजो फोन गरेर हुँदै उनले त्यो टिकटकमा गेम खेलेरै बिचरा यताउता गरेर सुकुम्बासी बस्तीमा 4 कोठे घर बनाएर रहेछ, एउटा किराना दोकान गरेको रहेछ, कहिलेकाहीँ लाइभमा आउँथे, भरे उनी सुकुम्बासी रहेछन्।
ए
त्यो कथा आफ्नो ठाउँमा, त्यो उनको भत्किसक्यो। अब तपाईँ के गर्नुहुन्छ? अब त्यो 3 तला घरको कहानी म तपाईँलाई बताइदिन्छु। अब उनको सन्तानले जसरी गाउँमा एउटा गरिबका सन्तान इख गरेर पढ्छन् होइन, आज ठुल्ठुला व्यक्ति देखिएका पनि त हिजो गरिब थिए होलान्, हिजोका जमिनदारका छोराहरू आज टाट पल्टी होलान्, हौदामा हात्ती बाँध्नेका, तबेलामा घोडा बाँध्नेका सन्तानहरू पनि फर्स्ट आएनन् होला, इखले पढ्यो। अब तपाईँले भने जस्तो एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मान्छेको इमोसन सेन्टिमेन्ट चाहिँ जुन घरमा आफू जन्मियो नि त्यो घरलाई उसले ठुलो भएको हेर्न चाहन्छ।
हो
मान्छे भने भावनाले चल्ने प्राणी पनि हो, ऊ ब्रेनले मात्रै चल्दैन, प्रेम हुन्छ।
हो भावनात्मक प्रेम हुन्छ त्यहाँ होइन?
त्यहाँ भन्न त भनेछन्, बाबु हो, बाबु यो हैरानी हो, यो सुकुम्बासी भूमि हो, हामीसँग लालपुर्जा छैन, अब यो नगरौँ होला, यहाँ नबनाउँ भनेपछि होइन।
हो, गहिरो सम्बन्ध हुन्छ, माया हुन्छ।
अब उसलाई पनि के भयो होला भने मैले हेर्नु सुकुम्बासी भएर पनि प्रगति गरेँ भन्ने देखाउनु मन लाग्यो होला। बागलुङको गलकोटमा तपाईँलाई एउटा उदाहरण दिन्छु, बागलुङको गलकोटमा घर बनाउनु काठमाडौँभन्दा महँगो छ, तर मान्छे काठमाडौँमा नबनाएर त्यही ठाउँमा हातले नापेर जग्गा किनेर त्यहाँ घर बनाउँछन्, किनभने सानको लागि रहेछ नि।
ए
उदाहरणको रूपमा निजगढमा हाम्रो काठमाडौँभन्दा महँगो छ, त्यहीँ गएर मान्छे बनाउन चाहन्छन्। गोर्खा बजार कति महँगो छ, काठमाडौँभन्दा कम छैन, त्यहीँ बनाउँछन् नि त। भने जस्तै तपाईँलाई म भन्छु, त्यो सुकुम्बासीका सन्तानले पनि अथवा सुकुम्बासीले मेहनत गरेर 10 नङ्ग्रा खियाएर 10-20 लाख 50 लाख 60 लाख रुपियाँ कमाए, कमाएपछि त्यहाँ घर बनाए, घर बनाएपछि आज तपाईँले त्यो भत्काइदिनु भयो। अनि न्यारेटिभ्स के निर्माण भयो, सुकुम्बासीको नाउँमा हुकुमबासी हाबी भए। ए बाबा, एउटा मान्छे जो फ्याङ्लो झोला बोकेर आएर मन्त्री भएर 35 करोडको सम्पत्ति विवरण दिन्छ, तपाईँ वाइ भन्नुहुन्न, प्रश्न उठाउनुहुन्न।
होइन पुण्य सर, हर्क साम्पाङले भन्नुभयो तिमीहरू चाहिँ 200 तोला सुन राख्ने अनि गरिबको चाहिँ एउटा झाप्रो पनि नदेख्ने भन्नुभयो क्या।
हो, अब यहाँ हेर्नुहोस्, त्यहाँ के गरिबले एकदम हावा आउँदाखेरि छतै उडाउनु पर्ने खालको घर सधैँ बनाएर बस्ने, उनीहरूले चाहिँ व्यवस्थित टोयलेट बाथरुम।
सहन न। तर यहाँनिर यो प्रश्न त उठ्यो नि पुण्य सर, जस्तो के भने अब यता नम्बरी जग्गाहरूमा 3-4 तला घर बनाउने, त्यहाँ अरूलाई राखेर भाडा लिने, अनि यता फेरि आफू चाहिँ 2-4 हजार मात्रै तिरेर सुकुम्बासी बस्तीमा तिर्ने, यस्ता खालका केही सुकुम्बासी भनिएका नेताहरू पनि देखिए नि त, उनीहरू त पक्राउ समेत परे।
हो।
त्यस्ताहरूलाई त कारवाहीको दायरामा ल्याउनु ठिक हो नि होइन?
होइन, यस
यता पनि सुकुम्बासीहरूलाई होइन फेरि ठेकदार बनेर अनि उनीहरू नयाँ आयो भने जग्गा किने जस्तो गरेर कतै कोठा बनाइदिएपछि भाडामा लगाउने, ठेकदार बनेर आफू पैसा लिने, फेरि आफ्नो घर जग्गा चाहिँ फेरि नम्बरी जग्गा भन्नाले भनौँ न सरकारको नीति नियमअनुसार भनौँ न मालपोतमा पास भन्नाले नम्बरी जग्गामा उनीहरूको घर खेत घर जग्गा हुने भने त यो त दोहोरो चरित्र त केही सुकुम्बासीहरूले देखायो नि। यस्ताहरूलाई त कारवाहीको दायरामा ल्याउनु पर्ने सरकारको कदम ठिकै होला नि त।
होइन, हरेक ठाउँ सुन्नु, हरेक ठाउँ विकृति छ, हरेक ठाउँ विसङ्गति छ। जस्तो मिडियामा विकृति छ भन्दैमा मिडियै बन्द गरिदिने, हेल्थ सेक्टरमा विकृति छ, लुट छ, त्यसमा सबै हस्पिटलमा ताला लगाइदिने, अनि हरेक ठाउँ राजनीतिमा विकृति छ, संसदीय व्यवस्थै विकृत भइसक्यो, व्यवस्थै बन्द गरिदिने, यो हुँदैन। Prevention is better than cure. जहाँ रोग लाग्छ त्यहीँ औषधि उपचार गर्ने हो। अर्थ नवर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई यो मिल्दैन। तपाईँको जसरी एउटा कुरा भन्छु कि the price of inequality र $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिजले भने जस्तो गरिबीको अन्त्य गर्नको लागि तपाईँसँग आत्मबल र प्रतिबद्धता चाहिन्छ, आत्मबल पनि चाहिन्छ।
हो हो।
जस्तो हर्क साम्पाङज्यू जस्तो हामी जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री हुने हो भने, इभन प्राइम मिनिस्टर हुने हो भने समस्याको समाधान कसरी खोजिन्छ म तपाईँलाई बताइदिउँ। ल हामी हुन्थ्यौँ भने एउटा कुरो, तपाईँले भगवान्ले बनाएको कानुन त होइन, अन्त नदी किनारमा बस्ती बस्नु हुने, त्यहाँ बस्नु नहुने किन? यसको तर्कको जवाफ दिनुहोस्। उहाँले के तर्क दिनुभएको छ त्यो त बाढी पहिरोको, बाढीको जोखिममा छ। बाढीको जोखिममा भएको देशभरिका दसौँ लाख मान्छेलाई बाढीको जोखिम नहुने ठाउँमा पुनर्स्थापित हुन गर्न अहिले के व्यवहारिक रूपमा सम्भव छ? भोलि भूकम्पीय जोखिमका मान्छेले भन्नु हामी यहाँ बस्न चाहँदैनौँ, पहिरोको जोखिमको मान्छेले भन्नु यहाँ पहिरो लाग्छ हामी बस्न चाहँदैनौँ।
हो।
तपाईँ कति घरमा स्थापित गर्नुहुन्छ? पहिलो कुरो तपाईँ काठमाडौँभरि बाइक लिएर घुम्नुहोस्, यो बागमती, विष्णुवती अनि मनोहरा सबै खोला किनारमा सुकुम्बासीमा मात्रै दोष दिनुहुन्छ?
हो हो।
त्यो नदी किनारका घरहरू जोखिममा छैनन्, त्यसलाई किन नउठाएको रे?
हो।
अनि बाढीले यो सुकुम्बासीको हो यसलाई हान्यौँ, यो चाहिँ हुकुमबासीको हो यो नहानौँ भन्छ, भन्दैन। त्यसकारण यहाँनिर विभेद भयो। पहिलो कुरो यो म तपाईँलाई एक्ज्याक्टली म तपाईँलाई भन्छु, गरिबहरू असहाय छन्, कानुनमा उनीहरूको पहुँच छैन, गरिब हुनु नै अपराध भयो जस्तो भएन।
मान्छे गरिब जनतामाथि निर्मम दमन भयो एक ढङ्गले भन्दाखेरि, गरिब हुनु नै अभिशाप भयो जस्तो देखियो पनि।
तपाईँको जुन अङ्गमा घाउ लाग्छ त्यो अङ्गमा उपचार गर्ने हो, prevention is better than cure. अनि अर्को कुरो उहाँले भनेको कुरा, हामी जस्तो मान्छे चाहिँ राज्य प्रशासनमा हुने हो भने गर्ने सोल्युसन के म तपाईँलाई भनिदिउँ। अहिलेको एज it is अवस्थाबाट पनि पार पाउनु पर्थ्यो। गर्ने के हो भने बालेन त इन्जिनियर हुनुहुन्छ, इन्जिनियर नभए पनि केही छैन। अब त्यहाँका घरका सबै नक्सा पास गरिदिने, पहिला तिनीहरूलाई लाल पूर्जा दिने, सुन्नुहोस् है, पहिला उनीहरूलाई लगत सङ्कलन गर्ने। तपाईँले भने जस्तो बाहिर जसको घर छ जग्गा छ त्यसलाई के भन्ने भने हेर भाइ तिमीहरू छोड, या वास्तविक सुकुम्बासी राख्छौ त्यसको घर भत्काउने होइन त्यहाँ हुकुमबासीको। भन्ने के हो भने तिम्रो उता पनि घर रहेछ, उता जाऊ त, उतै जाऊ, उतै जाऊ, यहाँ वास्तविक सुकुम्बासी बस्छन्।
उधै जाऊ भन्ने। ए हो हो
अथवा त्यस्तै पऱ्यो भने यहाँ एउटा सरकारी कार्यालय रहन्छ तपाईँको यो ठाउँमा, यहाँ पनि हामीले सरकारी कार्यालय राख्नुपर्छ।
हो हो
अब बस्ती सफाइ गर्ने, त्यसपछि टोयलेट बाथरुम बनाइदिने।
हो। मान्छे हतारमा यो सरकारले प्राथमिकता तोक्न नजानेर त्यत्तिकै सुकुम्बासी बस्तीमा डोजर चलाए जस्तो देखियो। हेर्नु त यत्रो महँगी भएको छ, आँखा छोएको छ, त्राइमाम भएको छ, यसरी कसरी बाँच्ने होला भनेर।
यत्तिकै यहाँनिर नियत खराब छ होइन, यो भावुकतामा गरे होइन, यो सहर सफा राख्न होइन, यो नदी किनारको बस्ती विस्थापित हुन्छ भनेर होइन, एडिबीको लोन खान, लोन स्याङ्सन गर्नु छ नि त यिनीहरूलाई, अरबौँ रुपियाँ ल्याएछन्, थप लोन पनि लिनु छ
तर यता जनता यता हो। ए होइन, सरकार बनेको एक हप्तामै उनीहरूले कति मिलियन जति त होइन हो लोन लिइसक्यो हो।
होइन, 36 अर्ब रुपियाँ त लोन लिइसके। अब अहिले हेर्नु, एकीकृत बागमती सभ्यता वा काठमाडौँभरिका नदी सफाई अन्तर्गत उनीहरूले अरबौँ रुपियाँ लिइसकेका छन्, थप अरबौँ लिएर जनतालाई ऋणको भारमा पार्नको लागि यो काम गरे। पहिले यो बुझ्नु पर्यो, एडिबी र एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोनको कारण यिनीहरूले यो नाटक गरे।
हो।
पहिलो कुरो हेर्नुहोस् है, तपाईँले बुझ्नुपर्ने गाठी कुरो भनेपछि सरकारको सोच कहाँ छ, जनतालाई कसरी झुक्क्याइरहेछ। दोस्रो कुरो भनेको मैले तपाईँलाई भनिहालेँ के के गर्नुपर्छ त्यहाँ भन्दा पहिला त वास्तविक सुकुम्बासीको पहिचान गर्ने, अनि उनीहरूको घर झुप्रो छ भने राम्रो घर त्यहीँ बनाइदिने।
हो।
बाहिर पनि त तपाईँले जग्गा दिनु परेन, अदालतले रोक लगाइरहेछ सरकारी जमिन नदिनु भनेर, आदेश दिइसक्यो सरकारी जमिन नबाँड्नु भनेर।
हो हो
अब सरकारले के गर्छ, हाम्रो ट्याक्स तिरेको पैसाले उनीहरूको लागि जमिन किन्छ।
हो
सुन्नुहोस् है, यहाँ मार सहकारी पीडितको 100 दिन भने अब 100 दिन पुग्न पुग्न लागिसक्यो, हेर्नुहोस् एक महिना त भइसक्यो।
हो
अब यहाँ त्यो विषयमा अहिले हामी आउँला। पहिलो कुरो त के गर्नु पर्थ्यो भने अन्त तपाईँलाई जग्गा चाहिँदै चाहिँदैन थियो। उनीहरू जहाँ बसेका छन् वास्तविक सुकुम्बासीलाई पहिचान गर्ने, प्रमाणीकरण गर्ने।
हो
अनि अर्को एउटा कानुनी लफडा छ तपाईँलाई, त्यहाँ अनाथ फुटपाथमा जन्मिएका, आमा बुवाको ठेगान नभएका, नागरिकता नभएका थुप्रै मान्छेहरू छन् है।
हो
तिनीहरूप्रति मानवीय हुनुपर्छ, तिनीहरू प्रमाणीकरणै हुन सक्दैन, तिनीहरूको केही पनि छैन के, नागरिकता नभएपछि तपाईँको केही पनि हुँदैन। अब त्यहाँ त घोसरिरहेको थिए, बसिरहेको थिए उनीहरू। एउटा शरणार्थीलाई त हामी मानवीय व्यवहार गर्छौँ भने यो उनीहरू बालेन शाह मेरो तपाईँको जति अधिकार छ उनीहरूको पनि त्यत्तिकै अधिकार छ।
हो
उनीहरूलाई राज्यको मूल प्रभाव ल्याउने, इम्पावर गर्ने, शिक्षाको फ्यासिलिटीमा ल्याउने, स्वास्थ्यको फ्यासिलिटीमा ल्याउने, स्वास्थ्य उपचार गर्ने, त्यो नदी किनारको बस्ती सरसफाइ गर्ने, सुविधा सम्पन्न खानेपानी, अनि त्यसपछि टोयलेट बाथरुम बनाइदिने, अनि नक्कली सुकुम्बासीलाई त्यहाँबाट भगाउने, खेद्ने र वास्तविक सुकुम्बासी जसको त्यहाँ अझै पनि कस्तो छ भने तपाईँले अब हुन त यो विश्वभरिकै समस्या हो, पृथ्वीको नर्क जस्तो छ त्यो।
हो
त्यहाँ तपाईँको एउटै छतमुनि 20औँजना मान्छे बस्छन्, 50औँजना होइन, सिन्की खाँदै चाहिँ हो।
हो हो
त्यो अवस्था अन्त्य गर्न त्यही ठाउँमा अन्त तपाईँलाई किन जग्गा चाहियो, त्यो ठाउँमा के बिग्रिएको थियो, त्यही ठाउँमा लाल पूर्जा दिलाउने। फेरि वर्षौँदेखि उनीहरू त्यहाँ बसेका छन्, उनीहरूलाई रोजगारी पनि दिने।
हो
अब अर्को एउटा विकराल समस्या जनकजी, अब तपाईँले तिनीहरूलाई कहाँ रोजगारी दिनुहुन्छ?
हजुर
त्यहाँ किराना पसल चलाएर बसेका छन्, हाँस पालेका छन्, कुखुरा पालेका छन्, बाख्रा पालेका छन्, बुङ्गुर पालेका छन्, भट्टी सट्टी भए पनि बनाएका छन्।
हो
चेलीबेटीहरू यसो काहीँ अब रोजगारी गलैँचा सलैँचा बुन्या होलान्, कोही राम्रै जब गर्लान्, कोही रेस्टुरेन्टमा नाचेका होलान्, ती कहाँ जान्छन्? अब तपाईँले गेस्ट हाउसमा राखेपछि त्यो बच्चा कहाँ पढ्छ? अब त्यहाँ पढिरहेछ नजिकैको स्कुल, तपाईँ कहाँ लगेर अब पढाउनुहुन्छ त्यो बच्चालाई?
हो
त्यसको पढाइ डिस्टर्ब भएन। अनि रोजगारी गर्ने त्यही नजिकै ज्यामी।
ए मानसिक असर पर्यो बालबच्चामा।
अरे मानसिक मात्रै हो, भौतिक सम्पूर्ण असर परेन उनीहरूको कलिलो मस्तिष्क। अनि उसले छेउमा तपाईँको कन्स्ट्रक्सनको काममा होला, ऊ घर छेउमा ज्यामी काम गरे होला। अब तपाईँले लगेर कहाँ सिन्की चाहिँ कोचिदिनु भयो? अब यहाँनिर के छ भने यो समस्याको वैज्ञानिक समाधान भएन भने हजारौँ लाखौँ मान्छे अपराधको दुनियाँमा जान्छन्, प्रेस्टिट्युसनमा जान सक्छन्, मजबुरीका नाम महात्मा गान्धी होइन, नगरवधु बन्न सक्छन्। त्यसकारण मैले तपाईँलाई अथेन्टिक रूपमा भन्छु, यो गर्नै नहुने काम गरे दैविक दण्ड हुन्छ। गरिबहरूको त आँसु पुस्नुपर्छ।
भन्नाले अब व्यवस्थित गर्ने भए पनि अहिले हतारो गर्नुपर्ने थिएन, त्यही हो।
व्यवस्थित त्यही हुन सक्थ्यो, बाहिर लानु पनि पर्दैन थियो के। उनीहरू ठ्याक्कै तपाईँको सडक फुटपाथमै थिएनन् नि त, त्यहाँ जमिनमै थिए। त्यो आवश्यकता के हो भने बर्खा लाग्दा त्यहाँ पुरै हिलो हुन्थ्यो, त्यहाँ खानेपानीको सुविधा थिएन, त्यहाँ चर्पी ढल बाथरुम थिएन, त्यो सबै व्यवस्थित गरिदिने, बरु त्यहाँ स्कुल खोल्ने। अब यहाँ हेर्नुहोस्, भगवान्को पवित्र मन्दिरमा डोजर चल्यो, भगवान् बुद्धको, भगवान् शिवको, हुन त यहाँ चर्चको हल्ला गरे।
होइन, चर्च पनि मनुवारामा त थुप्रै 6-7 वटा चर्च भेटियो भन्ने कुरा आयो पुण्य सर।
त एउटा कुरा के छ भने भगवान्को मन्दिर पनि छ त्यहाँ, चर्च मात्रै छैन।
सुकुम्बासी बस्तीभित्र चर्च भन्ने हिसाबले भीम उपाध्याय पूर्व सचिव जस्ता मान्छेहरूले धेरै नै यसलाई प्रचार गरिरहेछन्। उनको र अहिले हर्क साम्पाङको त पुरै द्वन्द्व सामाजिक सञ्जालमा द्वन्द्व चलिरहेछ पुण्य सर।
हो हेरेँ मैले,
उहाँले ढेँडो मुखे कि के भन्नुभएको रहेछ, त्यसको चर्चा भइरहेछ अहिले।
ढेँडो बोके भन्नुभएको छ, नेपाल प्रेसले पनि लेखेको छ होइन। अब उहाँले चाहिँ भ्रष्टाचारको मुद्दा लागेको ढेँडो बोके भनेर नाम नतोकिकन भन्नुभएको छ।
हो, मेलम्ची मुछिएको हो।
हो, तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने, एउटा कुरो हामी वैदिक सनातनी जनै लगाउँछौँ, कोही प्रकृति पूजक छ, कोही शैव छ, कोही जैन छ, कोही बोन छ, कोही मुस्लिम छ, कोही अल्लाह अकबर भन्ने मुस्लिम छ, कोही जय मसी भन्ने क्रिस्चियन छ होइन, सबै छन् नि त। क्रिस्चियन पनि त मान्छे हो। हामी हाम्रो धर्म सर्वोत्कृष्ट हो, तिमीहरू निकृष्ट हौ भनेर बुलडोजर चलाउन हामीलाई धर्मले दिँदैन। हामी वैदिक सनातनी हौँ, हामी त्योभित्र हिन्दू पर्छ, जैन पर्छ, सिख पर्छ, सबै पर्छ। अनि क्रिस्चियन चाहिँ यो देशको नागरिक होइन, ऊ धार्मिक अल्पसङ्ख्यक भयो हो, धर्मान्तरण गर्न पाइँदैन, पैसाले धर्म किनकान गर्न पाइँदैन।
हो,
त्यहाँ हरेक घर जस्तोमा मन्दिर छ, पूजा कोठा छ, सुन्नु न।
तर यसको दोष त सारा सारा क्रिस्चियनलाई दोष लगाउनु त मिल्दैन होला नि त यसो।
अनि अर्को कुरो, उहाँहरूले होला त्यहाँ दुईवटा चारवटा चर्च होला के होला होइन, तर त्यहाँ घर प्राय सबै घरमा घरमा भगवान्को फोटो टाँसेको छ नि, त्यो मन्दिरै जस्तो हो नि त। घरमा शालिग्राम पूजा गर्छन्, त्यहाँ पनि घन्टी बजाउँछन्, पूजा गर्छन्, श्राद्ध गर्छन्, पूजा लगाउँछन्, सत्यनारायणको पूजा लगाउँछन्। त्यो चाहिँ अनि त्यो चाहिँ नदेख्ने, त्यहाँ भगवान्को फोटो छैन, लक्ष्मीको फोटो छैन, शिवजीको फोटो छैन, अनि विष्णुको फोटो छैन। त्यसकारण त्यहाँका मान्छे क्रिस्चियन हो भनेर गलत प्रभाव पार्ने, त्यहाँका मान्छे हुकुमवासी हो भनेर बदनाम गर्ने। ए बाबा
क्रिस्चियन हुनै नपाइने भन्ने त होइन होला नि त, मान्छे क्रिस्चियन हुन पाइँदैन त, आफ्नो त हो।
पाउँछ, तर धर्म किन्नु भएन, चाहे जेसुकै धर्मान्तरण रिलिजियस कन्भर्जन गर्नु भएन। एउटा कसले हो सुनको चेन लगाएछ, मेरी आमै रोइ हो, एकजना अहिले सांसदै भएको छन्, सुनको चेन लगाउने मान्छे, उनी आफै हिराको टप लगाएर गएका छन् त, अनि सुनको चेन लगाउने आलोचना गर्ने। तपाईँलाई एउटा कुरा के भन्छु भने दोहोरो मापदण्ड राज्यको हुनु हुँदैन। ती उनीहरूको त के रहेछ कुरा भने सुकुम्बासी भने यस्तो हुन् कि जोसँग एउटा इँटा पनि नहोस्, उसले बिहान बेलुका खान पनि नसकोस्, झुत्रे झाम्रो अत्यन्तै फोहोरी असभ्य होस्, ऊ कहिल्यै धनी नबनोस्।
जुत्रे झाम्रो होस्, फोहोरी होस्, हो यस्तोलाई चाहिँ सुकुम्बासी भन्नुपर्छ भन्ने एउटा भाष्य गलत न्यारेटिभ विकास भएको छ होइन?
हो राज्यले के गर्ने भने यो सुकुम्बासी भन्ने पहिचानै अन्त्य गर्ने हो के। सुकुम्बासीलाई हुकुमवासी बनाउने हो। यहाँ हुकुमवासी हुनु हुँदैन। कसले भन्यो? हुकुमवासी कसरी हुनु पर्यो भने उसले दुई पैसा कमाउनु पर्यो, श्रम गर्नु पर्यो, खानु पर्यो, पौरख गर्नु पर्यो। मैले भने तपाईँले त्यो घर भत्काएर घाटा कसलाई लाग्यो? मलाई लाग्छ अहिले सुकुम्बासीमा डोजर चलेपछि अरबौँ खरबौँ रुपियाँको नोक्सानी छ। भरे तपाईँले कतिजनालाई रोजगारी दिनुपर्छ ल भन्नु त मलाई। तपाईँले अब तपाईँले बनाइदिएको चार कोठे घर बनाइदिनु होला काहीँ, त्यो बेचेर खाइदिन सक्छन् उनीहरूले। के गर्नुहुन्छ तपाईँले? उनीहरू सब पूर्जा हुन्छ। अब तपाईँलाई झन् समस्या पर्यो। अब गर्ने कुरा के थियो भने उनीहरूलाई 10-20 वर्ष बेच्न नसक्ने गरी पूर्जा दिने। त्यहाँ मेरो कुरा सुन्नुभयो ध्यानले, पहिचान गर्ने, अनि हुकुमवासी छन् भने हुकुमवासीको चाहिँ असली सुकुम्बासीलाई दिने त्यहाँ फेरि, ल तिमीहरू यहाँ बस केही समयको लागि हो, अस्थायी बसोबास, स्थायी पनि गर्न सकिन्छ।
हो, केही समयको लागि, अस्थायी बसोबासको लागि। हो,
किनभने अब अर्को कुरो के छ भने तपाईँले अब नयाँ जग्गा कहाँ लिनुहुन्छ? तपाईँलाई समस्या पऱ्यो कि परेन?
हो,
त्यो जग्गामा तपाईँले के गर्ने भन्दा के के गर्ने, फुलबारी सुलबारी।
हो,
ए बाबा, यो सरकारको नीति कस्तो उल्टो छ भने झापाको कमल गाउँ विकास समितिमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग गएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमओयुमा सिग्नेचर गर्नुभयो र उहाँले 2200 बिघा जमिनमा औद्योगिक पार्क लगाउने गरी व्यवस्थित गर्नुभयो। अब अहिले के भयो, चिल्ड्रेन पार्क र डेटिङ पार्क बनाउने रे। भनेपछि यो सरकार उल्टोमती। एक त यो महँगीले मध्यम वर्ग बाँच्न सकेका छैन,
महँगी नियन्त्रणतिर सरकारको चासो छैन फेरि।
चासो छैन, कसरी हुन्छ गरिब लखट्टे। अब स्टेडियम भत्काउने कुरा आयो है, हेर्नुहोस्।
हो, हो।
अब यो के गर्न खोजेको के तपाईँले त्यहाँ गर्न खोजेको के स्टेडियम?
होइन, हर्क साम्पाङले चाहिँ अहिले देशैभरिका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सङ्गठित हुन आह्वान गर्नुभएको छ। उहाँले सङ्गठित गर्ने कुराहरूमा चाहिँ यसलाई कसरी हेर्नुभयो?
एकदम सकारात्मक, एकदम सकारात्मक हो।
उहाँहरूको अधिकारको लागि, हकको लागि बोल्ने कुरा सही हो?
म भन्छु नेकपा एमाले, श्रम संस्कृति लगायतका जिम्मेवार प्रतिपक्ष पार्टीहरूले अब गरिब दुखी सुकुम्बासीको एजेन्डालाई स्थापित गर्नु पर्यो, उनीहरूलाई वास्तविक हक भोग दिलाउनु पर्यो, उनीहरूको पक्षमा आवाज बुलन्द गर्नु पर्यो र यसरी अगाडि बढ्नुपर्छ र गरिब दुखी रोगी असहाय दरिद्र नारायणहरूको रक्षा गर्नुपर्छ। र हर्क साम्पाङ र बालेन शाहमा के फरक छ भने Harka Sampang socialist mode of production, समाजवादी उत्पादन सम्बन्धमा विश्वास गर्नुहुन्छ, समाज बलियो बनाउनुपर्छ, गरिबलाई इम्पावर गर्नुपर्छ, मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने छ। यिनीहरूको चाहिँ के छ भने पुँजीपति वर्ग पोस्नुपर्छ। त्यसो भए सुकुम्बासी समस्या भारतमा छैन। अडानी अम्बानीको त्यत्रो विलासी महलकै छेउमा धरावी जस्तो संसारकै दोस्रो ठुलो स्लम एरिया छ कि छैन? चिनमा पो छैन त। चिन त एउटा समाजवादी राष्ट्र हो। हामीले गर्ने अभ्यास के हो भने सुकुम्बासीहरूलाई खेदेर उनीहरूको घरमा डोजर लगाएर होइन, त्यहाँ त बसेका थिए नि, तपाईँले लगेर माना चामल भर्नु परेको थिएन नि, उनीहरूले 10 नङ्ग्रा खियाएर खाएका थिए नि। अब तपाईँले के के गर्नु पर्यो? घर बनाइदिनु पर्यो, जग्गा जमिन दिलाइदिनु पर्यो, रोजगारी सृजना गर्नु पर्यो। अब तपाईँलाई कम लफडा छ, त्यस
मान्छे यो सरकारले सुकुम्बासी व्यवस्थापन गरे होइन, विस्थापन चाहिँ गरिदिए होइन?
विस्थापन गरौँ।
हो।
व्यवस्थापन गर्न सायद यसले गाह्रो पर्छ र गऱ्यो भने पनि, गर्न खोज्दा पनि राज्यको अरबौँ खरबौँ खर्च हुन्छ। अर्को कुरो साइकोलोजिकल रूपमा समाजलाई डिप्रेसनमा पार्यो।
अब ठिक छ, अब यो विषयमा काफी कुरा भयो पुण्य सर। अब राजसभा सांसदहरूको एक ढङ्गको चर्तिकलाई देख्यो। पूर्व एआइजी, नेपाल प्रहरीको पूर्व एआइजी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य रहेका ओखलढुङ्गे सांसद पूर्व एआइजी विश्वराज पोखरेलले के हो हेडमास्टरलाई हप्की दबी गरेको मलाई मान्नु पर्दैन, माननीयलाई, जिल्लाको माननीयलाई तपाईँले के हो स्वागत गर्नु पर्दैन, फुलमाला लिएर आउनु पर्दैन भनेर एकदमै माने मान नमाने तपाईँले के भन्नुहुन्थ्यो नि, त्यस्तै खालको पो प्रवृत्ति देखाए, कसरी हेर्नुभयो यसलाई?
मलाई सरसर्ती हेर्दा चाहिँ पहिला त हाँसो पनि उठ्यो, पछि अलि रिस पनि उठ्यो।
हो।
त्यो काम एउटा नजान्ने हबुल्लो टाइपको हो, हलन टट्टुले गरे भए ए गरेछ मूर्ख हो होइन, अब राजनीतिमा होलचालमा लाग्यो, बुझेको छैन, पढेको छैन, तोरी लाउरे टाइपको छ। अब यसले छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ टाइपले आफ्नो औकात देखायो भन्नुहुन्थ्यो। अब उहाँ हुनुभयो नेपाल सरकारको उहाँकै भाषामा भन्नुपर्दा विशिष्ट श्रेणीबाट सेवानिवृत्त भएको रिटायर एआइजी, अनि आइजी हुने उहाँको हक थियो होला। एक समयमा दुईजना आइजी हुँदैन थिए। तात्कालीन समयमा उहाँलाई नेकपा एमालेको निकट ईश्वर पोखरेलको आफन्त भनेर देउवा सरकार बनिसकेपछि आइजी हुने उहाँको सम्भावना अन्त्य हो।
हो।
हुन त
होइन, आर्जु राणाले 7 करोड मागेको भन्ने पनि चर्चा गर्थे, पछि के हो भनेर भन्दाखेरि सञ्चारकर्मीले चाहिँ प्रश्नको उत्तर दिन सकेनन् उनी। फेरि हावादारी बोल्ने मान्छे हुन् क्या उनी?
अनि त्यो अब के हो त मलाई थाहा छैन,
हावा हुन्डरीमै सांसद भए मान्छे हुन् नि।
होइन त्यसो त भन्नु भएन। जे होस् रासपाभित्र तैबिसे गृहमन्त्री हुन लायक भनेर के चर्चा गर्दै थियौँ, आकाशमा पुग्नु भएछ। तपाईँलाई म एउटा कुरो भन्छु, हरेकले दुःखका दिन सुखका दिन सम्झिनुपर्छ। हो, त्यतिखेर सत्पात्रकै रूपमा उहाँ र धीरज प्रताप सिंह दुवै योग्य हुनुहुन्थ्यो। संयोगले भाग्यले धीरज प्रताप सिंह आइजी हुनुभयो, उहाँ एआइजीबाट रिटायर हुनुभयो। त्यसपछिको दिनहरूमा मसँग पनि उहाँको भेट भएको थियो, मैले पनि त्यतिखेर उहाँको पक्षमा बोल्या हुँ, तपाईँलाई के ढाँट्नु होइन, उहाँ योग्य हुनुहुन्थ्यो।
हो हो हो
अदालतले पनि उहाँलाई न्याय दिएन भन्नुभयो, रोइलो गर्नुभयो, बिचमा डिप्रेसन जस्तो भयो, फ्रस्ट्रेसन भयो, भरे 5 भोटले गर्दा रासपाको टिकटबाट चुनाव जित्नु हो। जितेपछि मलाई त अचम्म लाग्यो, एकचोटि आफैलाई चिमोटी, उहाँको यस्तो विवादास्पद भिडियो आउला भनेर मैले सोचेकै थिइनँ। उहाँ जानुभएछ एकदम मर्निङ वाकको ड्रेसमा टक्क स्कुलको कम्पाउन्डमा गएर एउटा हेडमास्टरलाई हकारिरहनु भएको छ गुरुलाई, किन मलाई स्वागत गर्न आएको, तपाईँ जस्ता शिक्षक त मैले कति उत्पादन गरेँ, मसँगका साथी अहिले सचिव भइसके, म विशिष्ट श्रेणी हो नेपाल सरकारको, तपाईँको औकात के हो, म माननीय हुँ, तपाईँ किन नमस्कार गर्न आउनु भएन?
हो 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 हो। भन्नाले यिनलाई अब कारबाही गर्नुपर्छ यस्तो अभिव्यक्तिको कारण होइन।
अब नैतिक रूपमा उहाँलाई क्षति हेत्तेरिका,
शिक्षक जस्तो पवित्र पेसाको मान्छेलाई, गुरुलाई अपमान गर्ने मान्छेलाई त अब फिर्ता नै गर्नु पर्ला नि, होइन?
अब राइट टु रिकलको प्रयोग गर्छ कि गर्दैन त्यो उसको कुरा हो। मलाई लाग्छ उहाँले एउटा ठुलो किसिमको सोसियल सहानुभूति गुमाउनु भयो र उहाँ हुन सम्भावना थियो उहाँको पनि गृहमन्त्री भयो, त्यो सम्भावना उहाँ आफैले अन्त्य गर्नुभयो।
हजुर।
तपाईँलाई मैले भनौँ, म आफैले पनि त्यत्रो मुक्त कण्ठले तारिफ गरेर राजुनाथ पाण्डेले डोजर चलाए, ती एसएसपी मात्रै हुन्, नगर प्रहरीको बालेनको लेफ्टिनेन्ट हो, तर प्रशासनिक खुबी छैन र सिडिओ आइजीलाई पनि सलाम गर्दा अलि हिंताबोध हुन्छ, सुदन गुरुङलाई सलाम गर्दा गर्दा हिंताबोध भएको नेपाल प्रहरी थप हिंताबोध नपोकोस् भनेर तैबिसेक बरु हुन हुन लागेको आइजी हुन्, रिटायर भए, यिनै ठिक छन् है, विश्वराज पोखरेल पढे लेखेको पनि छन् भनेको त उहाँले गएर रौद्र रूप देखाउनु भयो।
ए हो।
अब भरे गएर उहाँले के भन्न थाल्नुभयो, म त ठुलो मान्छे माननीय, मान वा नमान मै तेरो मेहमान भने जस्तो, खोइ मलाई नमस्कार गरेको, खोइ यहाँ तुमुल धुनी पुष्पवृष्टि गरेको, रेड कार्पेट ओछ्याएको भाव यो थियो, शब्द यो नभए पनि म त ठुलो बडो हुँ, तिमीहरूले मलाई नमस्कार गर्न आउनु पर्दैन, म को हुँ चिन्या छ भनेर र्याख र्याख्ती पार्नु। सोसियल मिडियाको एज थिएन भने अब यो यत्तिकै बिलाएर जान्थ्यो, कसैले भिडियो खिचिदियो हालिदियो सोसियल मिडियामा भाइरल भयो, धन्न उहाँले सरी भन्नुभयो। अब के गर्ने, त्यो व्यवहार गर्नुभयो, उहाँलाई ठुलो घाटा लाग्यो। अहिले पब्लिकमा उहाँ अलोकप्रिय हुनुहुन्छ।
होइन, उहाँले त भन्नुभएको छ, उहाँलाई त होइन भित्र बाहिर अब भनौँ न, अब कार्यालय सहयोगीलाई भनेर होइन उता के हो भेट्न बोलाएको, उहाँ आउँदै आउनु भएन, मलाई कुरेर उल्टै मलाई अपमान गरे हेडमास्टरले भन्ने कुरा गर्नुभयो। ए 20 मिनट कुर्नु पर्दा अपमान भयो उहाँको।
ए बाबा, तपाईँलाई म के भन्छु भने उहाँ कर्तव्यनिष्ठ शिक्षक हुनुहुँदो रहेछ, उहाँ हेड सर भए पनि क्लासमा पढाउनु हुँदो रहेछ। तपाईँलाई एउटा कुरा थाहा छ, त्यो बेलामा प्रधानमन्त्री नै गए पनि शिक्षक निस्किनु हुँदैन, आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ।
हो हो।
को उहाँ मामुली सांसद हो, ठुलो कुरा गर्ने
होइन, बिदाको दिन भन्ने कुरा आयो नि त त्यो दिन त, अब पढाइ पनि थिएन भन्ने कुरा आयो।
होइन। अरे बिदाको दिन भयो भने स्टाफ मिटिङ थियो होला, के थियो होला। अब अर्को कुरो हो, उहाँलाई भेट्न गुटुटु फुल बोकेर तुरुन्तै आउनुपर्ने। उहाँ फेरि हेड सर बडो सोझो इमान्दार हुनुहुँदो रहेछ, मगरको छोरो इमान्दार, यसै पनि देशभक्त हुन्छ, सोझो हुन्छ होइन। अब सबै मगरहरू तपाईँ जतिकै बाठो हुँदैनन्, जनक मगरजी जत्तिकै बाठो सबै मगर भइदिए भए अर्कै हुन्थ्यो होला।
त्यत्तिकै फुलाउनु भयो तपाईँले फेरि।
होइन, फुलाएको होइन, वर्षमान पुन र जनक मगर भने बाठो हुन्, प्रेम पुनहरू बाठो। अब उहाँ चाहिँ सोझो हुनुहुँदो रहेछ शिक्षक भए पनि। अब उहाँ आउनुभयो, उहाँले इन्टरभ्यू दिए पनि हेरेँ, होइन हामी त स्वागत गर्न
एकछिन है, फेरि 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 बोल्नुहुन्छ ल भन्नु। उहाँले इन्टरभ्यू दिए।
उहाँले चाहिँ अब इन्टरभ्यू दिएको मैले हेरेँ।